सम्पन्न गरेर हस्तान्तरण गर्ने तर्फ लागिरहेको छौँ। र यो बीचमा केही केही असजिला कुराहरू हामी माझमा आए र ती कुराहरूलाई हामीले मात्र होइन, तपाईँ हामी सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लागेको छ। र त्यसो भएको हुनाले मैले अध्यक्षको मन्तव्य र स्वागत आउने यहाँहरूलाई स्वागत गरेर जाँदा पनि हुन्थ्यो, तरै पनि यो 5 र 6 वर्षको उमेरमा, 6 वर्षको दौरानमा यो समयमा यति किन लामो लाग्यो र यसमा यो समितिले विभिन्न व्यवधानहरू के कस्ता भोग्नु पर्यो भन्ने कुराहरू जानकारी पाउने अधिकार नगरवासीहरूको र सहयोगदाताहरूको भएको हुनाले यो मैले भन्नै पर्छ भन्ने मलाई मनमा लागेर म केही कुराहरू राख्न खोजेँ र यसलाई यहाँहरूले केही भुल भए क्षमा दिनुहोला। र आज यो बीपीकेएचएसको कम्पाउन्डभित्र हामी जहाँ बसिरहेछौँ, यो बसेको ठाउँ हिजो ब्रिटिस क्याम्पले चलाएको थियो र ब्रिटिस क्याम्पले चलाइरहँदाखेरि ब्रिटिस क्याम्पले छोडेर जाँदाखेरि बीपीकेएचएसले यो हस्तान्तरण गर्नुभयो र त्यो हस्तान्तरण गरेको समय अवधि 3 दशक, 49 सालमा 3 दशकभन्दा बढी 2 वर्ष ज्यादा लागिसकेको छ। र यो लागिसक्दा पनि तत्काल त्यति बेला त्यसलाई शान्ति सुरक्षाको लागि एउटा बीपीले जुन भवन बनाएको थियो र त्यस पछाडि बीपीले भवन बनाइसके पछाडि हाम्रा यी छिमेकी धरान 19 का एकजना राईजी हुनुहुन्थ्यो, उहाँ राईजीको परिवारमा दुःखद घटना घट्यो र त्यो दुःखद घटना पछाडि उहाँहरूको सम्झनामा कभर्ड हल बने र अहिले जहाँ डिएसपी साहब जहाँ बसिरहनुहुन्छ कार्यकक्ष जुन कार्यालय छ उहाँ पनि त्यहाँ पनि त्यही उहाँले नै बनाइदिनु भयो र लगायत सामुदायिक प्रहरीको तर्फबाट पनि तल्लो भवन बनाइदिनु भयो एवं प्रकारले। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि वास्तवमा जुन यो भवनको कल्पनाकार रामेश्वरजी उहाँ यी हुनुहुन्छ होला र रामेश्वर पौडेलजीले यहाँको वस्तुस्थिति र राज्यबाट के भइरहेछ भन्ने कुराहरू सायद उहाँले मसिनो ढङ्गबाट त्यसलाई पहिलाउनु भयो, बुझ्नुभयो र त्यसो भएको हुनाले यो यहाँबाट प्राप्त, यहाँबाट यो कुराहरू हुन सक्दैन भन्ने उहाँले पक्कै पनि बुझ्नुभयो।
त्यत्रो खिचेको भिडियो एउटा देखिँदैन।
र त्यस पछाडि उहाँले उहाँकै कार्यकक्षमा चिया खाने गफ गरौँ भनेर हामी 5, 7, 8 जनालाई बोलाएर चिया सिया खाइयो, चिनजान परिचय भयो र परिचय भइरहेको क्रममा सिसी क्यामेरा एउटा उहाँको अगाडि थियो र उहाँले हामी जति उपस्थित थियौँ यता एकखेप यहाँहरूले यसो नजर गरिदिनु पर्यो भन्नेपछि यसो हेऱ्यौँ, प्रचण्ड गर्मीको मौसम थियो, गर्मीको अवस्था थियो, जहाँ 30 जना 35 जनाको क्यापेसिटी बस्ने ठाउँमा 100 जनाभन्दा ज्यादा कोही हम्किरहेको, कोही पसिनाले, कोही लुत्रुकै, जसरी हामी धारामा नुहाउन जान्छौँ त्यो प्रकारको पसिनाले भिजेको अवस्था हामीलाई उहाँले र उहाँले देखाइसके पछाडि धरान यस्तो ठाउँ हो, कमसेकम धरानका नागरिकहरू, धरान नगरवासीहरू मन भएका, भावना भएकाहरू छन्।
र यसरी नै आज घण्टाघर पनि नगरवासीहरूले र यस नगरदेखि बाहिर अन्यत्र ठाउँमा काम गर्ने नगरवासीहरूले धरानलाई केही दिउँ भनेर यसरी घण्टाघर पनि बनाए र धरान फुटबल रङ्गशालाको घेराबारा पनि बनाए र यसलाई के गर्न सकिन्छ भने गरौँ भन्ने उहाँले केही कुराहरू अनुरोध गर्नुभयो र तत्काल त्यति बेलै ल गर्नुपर्छ भन्ने एउटा स्वतःस्फूर्त एउटा मनमा उपस्थित भएका साथीभाइहरूलाई लाग्यो र लागे पछाडि हामीले मलाई लाग्छ दोस्रोचोटि फेरि जमात जति थियौँ र हामी जमातबाटै पैसा उठाउँ भन्ने बित्तिकै हामीले 15-20 लाख तिनै उठायौँ र उठाइसकेपछि यसलाई कसरी जाने के गर्ने भन्ने हुँदा तत्काल त्यति बेला अब यसलाई जग्गा त बिपीको हो, जग्गा कहाँ बनाउने भन्ने भन्दा तत्काल उहाँ भिसी देहान्त हुनुभयो रोनियरजी र रोनियरजीहरूलाई कुरा राख्दाखेरि यसमा हामी बनाउँछौँ, यसमा तपाईँले सहयोग गर्नुपर्छ भन्दा उहाँले हुन्छ ठिकै छ भने पछाडि तत्काल त्यति बेला प्रदेश आन्तरिक मामला मन्त्री अहिलेका हाम्रा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीजी हुनुहुन्थ्यो र उहाँकै हातबाट बाउलीबाट शिलान्यास भएको थियो र आज यसलाई हस्तान्तरण गर्ने कुरामा पनि आज उहाँबाटै हुँदाखेरि धेरै नै खुसी लागेको छ। तर एउटा कुरा के हो त भन्दाखेरि कमसेकम रामेश्वर पौडेलजीले जुन कल्पना गर्नुभयो त्यो कल्पना गरे अनुसार त्यसलाई साकार पार्नको निम्ति तपाईँ हामी सम्पूर्ण नगरवासीहरू लाग्यौँ। तर यत्रो लामो 49 सालको इतिहासदेखि आज यो बिपीको प्राङ्गण भनौँ अथवा बिपीको कम्पाउन्डभित्र आज निजी प्रहरीको जमिन नभएको कारणले अनुदानको बारेमा र केही माथिबाट आउने रकमको बारेमा केही जटिलताहरू उत्पन्न भएको छ र यो जटिलताहरूलाई सहज र यसलाई सुलभ बनाउनको निम्ति योभन्दा अगाडि पूर्व एआइजी सञ्जीव भण्डारीजी र त्यस लगतै प्रदेश प्रमुख डिआइजी राजेश बास्तोला हुनुहुन्थ्यो र उहाँहरूको कार्यदलमा एउटा घुम्ने उहाँहरूको टोलीमा यी कुराहरू हामीले राखेका थियौँ र कमसेकम धरानमा आज 14वटा चौकी छ। ती 14वटा चौकीमा एउटा चौकी मात्र दरबन्दी छ, त्यो पानमाराको, एउटा इलाकाको, एउटा वडाको 11वटा चौकी दरबन्दी विहीन छ। र तपाईँहरू यी धरानकै हो, तपाईँहरू आज संजोगवश एकै ठाउँमा हुनुहुन्छ र तपाईँहरूले अरू केही नगरे पनि धरानको निम्ति केही नगरे पनि एउटा दरबन्दी तपाईँहरूले चाहिँ गर्नुहोस्, तयार पार्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र आजसम्म पनि हुनु सकेको छैन। र त्यसै गरी आज डिआइजी चन्द्र कुबेर खापुङज्यू आउनुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर उहाँको अनुपस्थितिमा प्रतिनिधि भएर हाम्रा भीम दाहालजी आउनु भएको छ र भीम दाहालजीले यी कुराहरू हाम्रा डिआइजी, हाम्रा सिडिओ साहब, हाम्रा एसपी साहब सबैलाई चाहिँ यी कुराहरू राखेर यसलाई एउटा आफ्नो स्वामित्वमा कसरी बनाउने त्यसतर्फ तपाईँहरू ध्यान दिनुहोस् भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यो त कता कता अहिलेको परिस्थितिलाई हेर्दा 31-32 वर्ष भयो। यो 32 वर्षमा सबै पब्लिकले नै यो कति बेलासम्म धान्नुपर्ने हो, कति बेलासम्म गर्नुपर्ने हो, यी कुराहरूलाई पनि यहाँहरूले मनन गर्नुपर्छ भन्ने कुराहरू राख्दै।